बालेनको निम्तोपछि भुटानका पूर्व शिक्षामन्त्री लगायत दिग्गज शिक्षाविदहरू काठमाडौँमा।
यहाँ आउने मौका दिनुभएकोमा तपाईँहरू सबैलाई धन्यवाद चढाउन चाहन्छु। What a great job you all have been doing for the tremendous progress that you have made in education.
पहिलो पटक महानगरले गरेको भव्य कार्यक्रमबाट दङ्ग छन् शिक्षक शिक्षिकाहरू।
बालेनजी निर्वाचित भइसकेपछि सबभन्दा पहिला उहाँ निर्वाचित हुने बित्तिकै हामीलाई पुरस्कृत गर्नुभयो। काठमाडौँ महानगरपालिकाको फर्स्ट पुरस्कार मैले लिएँ, विद्यालय तर्फबाट लिएँ। अनि उहाँले मलाई छुट्टै बोलाएर कुरा गर्नुभयो र आश्चर्य व्यक्त गर्नुभयो, तपाईँको सबभन्दा सानो ठाउँ जम्मा एक रोपनी क्षेत्रफलमा तपाईँको विद्यालय छ, तर तपाईँको अहिले मात्र होइन, लगातार विद्यालयमा रेकर्ड एसईको रेकर्ड पनि साह्रै राम्रो रहेछ, विद्यार्थी सङ्ख्या पनि टन्न रहेछन्, यसको कारण के होला भनेर सोध्न चाहनुभयो। मलाई त्यति बेला चाहिँ तपाईँको हर्षको आँसु भयो कि मलाई यसरी सोधिदिने नै कोही थिएन, कसरी सोध्दैन थियो, गरे पनि ठिकै छ, नगरे पनि ठिकै छ। अनि मैले मेरा तिनवटा कुराहरू उहाँलाई सुनाएँ। के कुरा सुनाएँ भने ड्युटी मात्रै गरेर बिहान स्कुल खोलेर बेलुका बन्द गरेर मात्रै रिजल्ट भएको होइन। मैले 2058 सालदेखि अहिलेसम्म कुनै पनि शनिबार पनि मैले विद्यार्थीलाई 9, 10लाई छोडेको छैन र कुनै पनि शुक्रबार हाफ छुट्टी भएपछि पनि मैले विद्यार्थीलाई छोडेको छैन। म 6 दिन पढाउँछु र बाँकी समय चाहिँ विद्यार्थीलाई अत्यन्तै प्र्याक्टिस गराउँछु आफै बसेर। इङ्ग्लिस, म्याथ, साइन्स जुन सम्भावित असफल हुने विषयहरू हुन्, ती गाह्रो विषयहरू हुन्, ती विषयहरूमा चाहिँ म एक एक घन्टाको विशेष क्लास चलाउँछु र आजसम्म मलाई यो नतिजा ल्याउन मलाई सहयोग गर्ने चाहिँ विद्यालयलाई श्रम राष्ट्रिय माविले यहाँ पुर्याउने चाहिँ मेरो यो शनिबारको र मेरा अत्यन्त मिलनसार, अत्यन्त मृदुभाषी, अत्यन्त सहृदयी, अत्यन्त परिश्रमी मेरा शिक्षक साथीहरू हुन्। यिनले शनिबार पनि कुनै पनि फेसिलिटी नलिकन, कुनै पनि सुविधा नलिकन यो नागरिकको लागि हामीले गर्नुपर्छ, समाजको हामी पनि सम्पत्ति हो, समाज परिवर्तनमा हाम्रो पनि अहम भूमिका रहन्छ भनेर शिक्षक साथीहरूले गरेको परिणति हो। मैले भने उहाँलाई के लाग्यो कुन्नी, फर्चुनेटली के भयो भन्नुहुन्छ भने दोस्रो वर्ष त उहाँले त्यो इङ्ग्लिस, म्याथ, साइन्स शनिबार पढाऊ, जाडो बिदा पढाऊ, गर्मी बिदा पढाऊ, तर रिजल्ट चाहिँ श्रम राष्ट्रिय मावि जस्तै गर्न हामीलाई के आपत्ति छ त भनेर खर्चै दिनुभयो त, हामीलाई खर्चै दिनुभयो त। अनि मलाई के लाग्यो भने मैले 58 सालदेखि गरेको मेहनतको प्रतिफल सबै साथीहरूले पाउनुभयो र म चाहिँ वास्तवमा हर्षविभोर भएँ।
दर्शकवृन्द, काठमाडौँ महानगरले विशिष्ट विदेशी शिक्षाविद बोलाएर छलफल गरेको छ। 2 दिन चलेको एजुकेसन कन्फरेन्समा भुटानका पूर्व शिक्षामन्त्री लगायत शिक्षा क्षेत्रका दिग्गज व्यक्तित्वहरूको उपस्थितिमा शिक्षाबारे चर्चा भएको हो।
भुटानको पूर्व शिक्षा मन्त्री आउनु भएको छ होइन, सबैको उहाँहरूले आफ्नो ठाउँमा गरेको प्र्याक्टिसेसहरू त्यसलाई हामीले नेपालमा कसरी सिक्न सक्छौँ र नेपालमा पनि हामीले गरेको प्र्याक्टिसेसहरू विदेशी पाहुनाहरूले यो त हामीलाई पनि काम लाग्ने रहेछ भनेर पनि उहाँले कति प्रतिक्रियाहरू दिइराख्नु भएको छ। हाम्रो सिकाइ पनि उहाँहरूले सिक्ने, उहाँहरूको सिकाइ पनि हामीले सिक्ने।
महानगरले लिएको शिक्षा नीति र भावी योजनासँगै विदेशी पाहुनाको अनुभव आदान प्रदानले साँच्चीकै छलफल उपयोगी बनेको छ। पहिलो पटक महानगरले गरेको भव्य कार्यक्रमबाट महानगरकै श्रम राष्ट्रिय माविका प्रह नारायण प्रसाद नेपाल दङ्ग परेका छन्।
पहिला यसरी ठुलो कार्यक्रम लिएर लोकल लेभलबाट यस्तो ठुलो कार्यक्रम गरेर अन्तर्राष्ट्रिय लेभलको कार्यक्रम गरेर हाम्रा अनुभवहरू पनि विदेशी विज्ञहरूलाई सुनाउन पाउने र उहाँहरूका कुरा पनि हामीले सुन्न पाउने अपर्च्युनिटी थिएन। हामी आफ्ना इच्छाले सके सुन्थ्यौँ, नसके सुन्दैनथ्यौँ। हामीले जे जति जानेका थियौँ त्यहाँमा थप सुविधा नेपाल सरकारको केन्द्रीय लेभलबाट कहिलेकाहीँ कुनै कुनै ठाउँमा हुन्थ्यो। तिम्रो विद्यालयको रिजल्ट किन राम्रो भएन, हेडमास्टरको तलब कट्टा गर्छु, ग्रेड कट्टा गर्छु, अनि टिचरलाई, सब्जेक्ट टिचरलाई कारवाही गर्छु भन्ने कुरा हुन्थ्यो भने अहिलेको नेतृत्वले के देखायो हामीलाई भनेपछि तपाईँहरूको रिजल्ट किन नराम्रो भयो, यो राम्रो पार्नको लागि हामीले के गर्नुपर्छ, तपाईँहरूलाई हामीले प्राविधिक सहयोग गर्नुपर्छ कि आर्थिक सहयोग गर्नुपर्छ कि विज्ञको सहयोग गर्नुपर्छ कि भन्ने कुरा पनि हामीले अहिले महसुस गरिरहेछौँ।
यो कन्फरेन्सले महानगरको शिक्षा पद्धतिमा थप मल मिल्ने शिक्षकहरू बताउँछन्।
काठमाडौँ महानगरपालिकाले यता भएको 2 दिनको बृहत छलफल विभिन्न देश विदेशी विदेशी सबैजना पाहुनाहरूले दिनुभएको सजेसन सहित चाहिँ हामीले आगामी दिनमा त्यसलाई इम्प्लिमेन्टेसनमा लानको लागि चाहिँ हामीले यो कार्यक्रम गरेको हौँ। र काठमाडौँ महानगरपालिकाले मात्र होइन, यो चाहिँ पब्लिक डकुमेन्ट भएको हुनाले चाहिँ नेपालभरिको सबै पालिका अन्य अन्य देशलाई पनि जसले पनि यसलाई चाहिँ प्रयोग गर्न पाउनेछ।
विगत यो 3 वर्ष अघिदेखि काठमाडौँ महानगरपालिकामा पनि सरकारले हेरेको छ र सरकार छ र विद्यार्थीलाई र विशेष गरी सामुदायिक विद्यालयलाई अलिकति माथि उठाउनुपर्छ, अलिकति फरक दृष्टिकोणले सोच्नुपर्छ र महानगरपालिकामा रहेका सामुदायिक विद्यालयका अभिभावक भनेकै महानगरपालिकाको, अर्थात् यहाँ पनि सरकारको उपस्थिति छ भन्ने कुराको जानकारी दिएको वास्तवमा यो अहिलेको राजनीतिक नेतृत्वले मात्रै हो। यहाँभन्दा पहिला चाहिँ जस्तो टोयलेट फोहोर भयो भने टोयलेट किन फोहोर भयो, फोहोर किन पारिस भनेर गाली गर्ने मात्रै काम गरिन्थ्यो, रेट्ने काम गरिन्थ्यो। अनि तँलाई फिनेल दिन्छु नि त, अलिकति कुचो दिन्छु नि त, अलिकति तँलाई अलिकति सरसामान पनि त दिन्छु नि भनिँदैन थियो। विद्यालयलाई साँच्चीकै दिलदेखि नै माथि उठाउनुपर्छ। सामुदायिक विद्यालय भनेका नेपालका वास्तविक अभिभावकका बाबु नानी पढ्ने ठाउँ हुन्। अर्थात् मैले भन्न खोजेको गरिबीको रेखाभन्दा तल परेका अथवा गरिबीको रेखाको नजिकै भएका अभिभावकहरूको बच्चा जो हो धेरै, यी बच्चाहरूलाई यसरी माथि उठाउनुपर्छ। यिनीहरूलाई खानपिनमा पनि हामीले हेर्नुपर्छ, स्वास्थ्यमा पनि हामीले हेर्नुपर्छ। नेपाल सरकारले दिएको खाजाले पुग्दैन, हामीले अलिकति थपिदिनु पनि पर्छ। यो सामुदायिक विद्यालयको साँच्चीकै अभिभावक चाहिँ हामी हो है भनेर सरकारले, अर्थात् अहिले भन्ने हो भने लोकल लेभलको सरकारले भनेको चाहिँ पहिलोपटक हो र यो अत्यन्तै सराहनीय कुरा छ। मैले 40 वर्ष पढाएँ, अनि हामी आशा मारिसकेका थियौँ। अब अहिले यो एउटा नयाँ आशा पलायो भने हामीले के विचार गर्नुपर्छ भने हाम्रा पुस्ताहरू, हाम्रा आगामी पुस्ताहरू पनि सबै केवल नेतृत्व मात्रै पुग्ने, काम मात्रै पन्छाउने अनि के पनि नगर्ने, परम्परागत ढाँचाले मात्रै सोच्ने हुँदैनन्। अनि आधुनिक किसिमले सोच्ने, सोच फराकिलो पार्ने र वास्तविक धरातलमा गएर पनि सोच्ने नेतृत्व आउँछ भनेर हामीले विश्वास गर्नुपर्छ। आशा नबोकिकन हुँदैन, किनभने रात पर्छ बेलुका, हामीले बिहान हुन्छ, उज्यालो हुन्छ, भोलि सूर्य उदाउँछ भनेर हामीले कल्पना गर्नै पर्छ। त्यसको अगाडि हामी लाग्नै पर्छ।
पब्लिकसँग पनि कुराकानी भइरहेको छ, कतै प्यानल डिस्कसन भइरहेको छ होइन, कतै स्कुलको टिचरहरू आउनु भएको छ, स्कुलको प्रिन्सिपलहरू आउनु भएको छ, विदेशी पाहुनाहरू विभिन्न क्षेत्रको कोही प्रोफेसरहरू आउनु भएको छ। जति पनि डिस्कसन भइरहेको छ सबै हलमा राम्रोसँग डकुमेन्टेसन भइरहेछ। हरेक हलमा चाहिँ एक एकजना भोलिन्टियरहरू बसेर चाहिँ सबै कुरा डकुमेन्ट गरेर राख्नु भएको छ। के कुराको बारेमा छलफल भएको छ, कस्तो सुझावहरू आउँछ भन्ने कुरा सबै पोइन्ट आउटहरू चाहिँ सबै भिडियो डकुमेन्टेसन पनि भइरहेको छ। भिडियोमा सबै ठाउँबाट लाइभ पनि भइरहेछ। प्लस एकजना बसेर सबै उहाँले चाहिँ टिपेर राखी पनि राख्नु भएको छ।
महानगरपालिकाको के प्लानिङ छ, के फ्युचर के प्लानिङ छ, के भइरहेछ भन्ने कुरा एवेरनेस चाहिँ सबैलाई गराइरहेको छ। यो प्रोग्राम, यस्तो प्रोग्रामहरू चाहिँ इभन अब स्कुल, धेरै जसो स्कुलहरूलाई पनि इन्भाइट गरेको छ। सबै नगरपालिकाकोदेखि लिएर प्राइभेट स्कुलको पनि धेरै आइराख्नु भएको छ नि, जुन टिचर्स लिडरहरू, स्कुल लिडरहरू, उहाँहरूलाई पनि धेरै फुलफिल भइरहेको जस्तो मैले फिल गर्दैछु।
दुई दिनमा जति पनि छलफल हुन्छ सबै कुरा चाहिँ प्रपरली डकुमेन्टेड छ, सबै भिडियो डकुमेन्टेड पनि छ, लेखिराखिएको पनि छ, धेरैजना पार्टनर्सहरू पनि आउनु भएको छ होइन। अनि हामीले चाहिँ यसलाई मात्र कार्यक्रम गरेर छोड्ने होइन कि यताबाट आएको सजेसनहरू त्यसलाई चाहिँ राम्रोसँग राखेर त्यसलाई चाहिँ इम्प्लिमेन्टेसन कसरी गर्न सकिन्छ भन्नेमा चाहिँ हामी फोकस चाहिँ बढी त्यसमा छौँ। त्यसले गर्दाखेरि अब हामीसँग यो अब कस्तो भने यो पब्लिकको सम्पत्ति हो, हामीले राखेर काठमाडौँ महानगरपालिकाले मात्र लिने त होइन, यो पब्लिकली सबैजनाले यो डकुमेन्टको एक्सेस पाउन सक्नुहुन्छ। भिडियो नै लाइभ नै भइसकेको छ होइन, कति ठाउँमा त त्यो भिडियो पनि पब्लिक नै हुन्छ, त्यो डकुमेन्ट पनि पब्लिक हुन्छ। त्यसले गर्दाखेरि चाहिँ काठमाडौँ महानगरपालिकाले यता भएको दुई दिनको बृहत छलफल विभिन्न देश विदेशी सबैजना पाहुनाहरूले दिनुभएको सजेसन सहित चाहिँ हामीले आगामी दिनमा त्यसलाई इम्प्लिमेन्टेसनमा लानको लागि चाहिँ हामीले यो कार्यक्रम गरेको हौँ। र काठमाडौँ महानगरपालिकाले मात्र होइन, यो चाहिँ पब्लिक डकुमेन्ट भएको हुनाले चाहिँ नेपालभरिको सबै पालिका अन्य अन्य देशलाई पनि जसले पनि यसलाई चाहिँ प्रयोग गर्न पाउनेछ।